संसदमा रहेका सबै दलहरूले प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणलाई बहिष्कार गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री सुमना श्रेष्ठ भने शपथ ग्रहण कार्यक्रममा सहभागी भइन्। उनी शपथ ग्रहणमा सहभागी मात्र भइनन्, अङ्क माल्ने गरेर प्रधानमन्त्री कार्कीलाई बधाई समेत दिइन्। संसद विघटन गरेर बनाइएको गैर दलीय सरकारप्रति अधिकांश दलहरूले असन्तुष्टि जनाइरहँदा रास्वपा नेत्री सुमनाले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि यो सरकार निर्माणप्रति खुसी व्यक्त गरेकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, हाम्रो पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीलाई हार्दिक बधाई। यो क्षण आत्मसात गर्दै गर्दा जेनजी यो ऐतिहासिक परिवर्तनका लागि धन्यवाद। तपाईहरूको अथाह साहस र सङ्घर्षलाई सलाम। तर याद राख्नुहोस्, यो त तपाईहरूको सुरुवात मात्र हो, अझ लामो बाटो हिँड्न बाँकी नै छ। साथै यो क्रान्तिमा दिवंगत हुनुभएका हाम्रा वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइतेहरूलाई छिट्टै स्वास्थ्य लाभको कामना गर्दैछु। उनले यो स्टाटस मार्फत सुशीला कार्की नेतृत्वको सरकारप्रति हार्दिकता मात्रै प्रकट गरेकी छैनन्, जेनजी आन्दोलनप्रति अपनत्वको भाव समेत दर्शाएकी छिन्। उनले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवालाई हाम्रा वीर शहीद भनेर आफ्नोपन मिसाएकी छिन्। यो ऐतिहासिक परिवर्तनका लागि धन्यवाद भन्दै कृतज्ञता प्रकट गरेकी छिन्। उनको स्टाटसले प्रष्ट रूपमा यो बताउँछ कि उनी अब जेनजी सँगै छिन्। के त्यसो भए सुमनाले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाड्ने तयारी गरेकी हुन्? यसको जवाब भने उनले कहीँ कतै दिएकी छैनन्। उनले लेखेको स्टाटसमा धेरैले यो आशयको कमेन्ट भने गरेका छन्। प्रदीप किसानीले उनको स्टाटसमा कमेन्ट गर्दै लेखेका छन्, रास्वपा छाडेको जस्तो छ नि दिदीले। एम मगरले सोधेका छन्, तपाईँले रास्वपा छाडेको हो? विष्ट शमशेर नाम गरेका व्यक्तिले भने, बधाई छ, तर मन्त्री पदका लागि रास्वपा छोड्दै भन्ने खबर आउँदैछन्। जाबो मन्त्री पदका लागि अवसरवादी नहुनु, नयाँ पनि उही पुराना जस्तै पदका लागि पार्टी छाड्दै हिँड्ने भनेर नजिर स्थापित गराउँछन्। ल सुझाव मात्र। सुमनाले भने आफू अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन भनेर प्रष्टीकरण त दिएकी छिन्, तर रास्वपा छाड्न लागेको हो कि होइन भनेर भने कहीँ कतै बोलेकी छैनन्। उनी यो आरोपका विषयमा चुइक्क नबोल्नुले पनि थप संशय पैदा गरेको छ। बरु उनले यो सरकारलाई सफल बनाउन आफ्नो समय, सञ्जाल र अनुभव प्रदान गर्ने बताएकी छिन्। यो आन्दोलनको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्।
साथीहरू, मैले के भन्न चाहे भन्दाखेरि हाम्रा यति कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि स्वप्न नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो। त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ। मेरो बारेमा धेरै भ्रमहरू पनि छरिएको छ। अब मैले सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ, अब हामीले सत्ता होइन सेवा सोचौँ। हरेकचोटिको परिवर्तनमा समस्या यही भएको छ, जहिले पनि पावर पावर मात्रै भनेको छ र भएका जति पनि पावर सेन्टरहरूले कोअप्टेसन गरेर लगिदिएको छ। होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ है, कुर्सी होइन कर्म सोचौँ। हामीले हाम्रो यो परिवर्तनलाई जसरी भए पनि सक्सेसफुल गर्नै पर्छ, यो सक्सेसफुल हुनै पर्छ, यो भविष्यले। र अब नाम होइन काम गर्नुपर्छ है। त्यसैले मैले अनुरोध के गरेँ, यो धेरै भ्रामक मैले देखिरहेको छु कुराहरू, त्यो भ्रममा चाहिँ नि तपाईँहरू कोही पनि नपरिदिनु होला। म क्याबिनेटमा जान लागेको छैन, तर यो विद्रोहलाई सक्सेसफुल बनाउन मैले फेरि भने हाम्रा भाइ बहिनीहरूको यस्तो उहाँहरूको दाह संस्कार नसकेको बेलामा यो कसैले यसलाई अवसरको रूपमा ल अब चाहिँ सत्तामा जान्छु, अब चाहिँ यो गर्छु त्यो गर्छु होइन कि यो विद्रोहको स्पिरिटलाई बुझेर अब म जस्तो अवसर पाएको काम गरेको मान्छेहरू चाहिँ नि अब हामी ब्याकसिटमा बसेर युवाहरूलाई सक्सेसफुल बनाउनलाई र यो भविष्यलाई एउटा मेसेज पनि दिनलाई के तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ सहयोग चाहिन्छ, हामी जस्तो मान्छेहरू बस्ने होइन, मभन्दा ओल्डर जेनेरेसन लाइनमा लाएर बसेर अब सहयोग गर्ने हो।
प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा पार्टीका नेताहरूसँग सल्लाह नगरी एक्लै सहभागी हुनु, जेनजी आन्दोलनप्रति अपनत्व भाव प्रकट गर्नुले उनी रास्वपा छाड्दैछिन् कि भन्ने आशंका गर्नेहरूलाई राम्रै मलजल गरेको छ। किनकि उनको पार्टी रास्वपाले सुशीला कार्कीलाई सामान्य बधाई समेत ज्ञापन गरेको छैन। यस्तो अवस्थामा उनी एक्लै अघि बढ्नुलाई धेरैले उनी सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री हुन खोजेको र मेयर बालेन शाहको टिमसँग मिलेको रूपमा अर्थ्याएका छन्। त्यसो त कुनै बेलाका चर्चित लोकगायक भगवान भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन शाह र रास्वपा नेत्री सुमना श्रेष्ठको संयोजनमा नयाँ पार्टी खोल्ने लगभग पक्का पक्की भएको दावी गरेका थिए। गत जेठ महिनामा उनले फेसबुक ग्रुपमा बालेन, सुमना, धरानका मेयर हर्क साम्पाङ सहित 20 जना युवा नेताहरू जोडिएर नेपालको राजनीतिका बारेमा गम्भीर छलफल भएको खुलासा गरेका थिए। उनले पुराना भ्रष्टाचारीलाई विस्थापित गर्न नयाँ राजनैतिक पार्टी खोल्ने विषयमा सबै सहमत भएको र एकजना संयोजक र अरू सहसंयोजक रहने विषयमा पनि सहमति भएको खुलाएका थिए। स्रोतका अनुसार सुमना रास्वपा नेतृत्वप्रति असन्तुष्ट छिन्। उनले गत चैत 17 गते रास्वपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। सभापति रवि लामिछाने प्रहरी हिरासतबाट निस्केर पार्टी काममा फर्किएकै दिन उनले राजीनामा बुझाएकी थिइन्। हाल जेनजी आन्दोलनको बहाना बनाएर रवि कारागारबाट निस्किएपछि उनी थप असन्तुष्ट बनेकी छिन्। त्यति मात्रै होइन, सुमनाले जेनजीको आन्दोलनको जस रास्वपाले लिन खोज्नु गलत भएको भन्दै सार्वजनिक रूपमै टिप्पणी गरेकी छिन्। उनले जेनजी आन्दोलनको स्टेक होल्डर रास्वपा नभएको र रास्वपालाई यसको जस दिनै नहुने भन्दै केही दिन अघि फेसबुक लाइभमा आएर भनेकी थिइन्, म अचम्मित छु, जेनजी आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाई र रास्वपा कसरी भयो, यो त हुनै सक्दैन।
कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो? नमस्ते सबैजनालाई। आम स्योर तपाईँहरू पनि एकदम थाकिराख्नु भएको होला है। म पनि एकदम थाकेको छु, राम्रो सुतेको छैन। तर आज म लाइभ किन आउँदैछु भन्दाखेरि मलाई तिन चारवटा कुरा एकदम सरप्राइजिङ लागिरहेछ के। यो जेनजीको रेभोल्युसनमा पत्र पत्रिकामा पढिरहेको छु, यो जेनजीको रेभोल्युसनमा मैले पत्र पत्रिकामा पढिरहेको छु दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ नि यो स्टेक होल्डर हो भनेर आऊ भनेर। कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो, मैले बुझ्दै बुझेन। अनि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी स्टेक होल्डर होइन, हर्क साम्पाङ किन होइन, गोपी हमाल किन होइन, कुलमान घिसिङ किन होइन, होइन? यो त म सरप्राइज भएँ। तपाईँहरू कति सरप्राइज भइराख्नु भएको छ मलाई थाहा छैन, तर मैले यो कुरा म हाम्रो अब 15 मिनट जतिमा के भन्छ सेन्ट्रल कमिटी मेम्बर पनि छ होइन, मिटिङ पनि छ, त्यसमा पनि म सोधौँला। तर म एकदम अचम्म मानेको चाहिँ नि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई मेन स्टेक होल्डरको रूपमा साँच्चै बोलाइएको हो भने चाहिँ नि अरूहरूलाई चाहिँ नि किन नबोलाइएको हो? यो जेनजी तपाईँहरू पनि सरप्राइज होला, म चाहिँ नि एकदम सरप्राइज छु होइन। अनि दोस्रो, मैले तपाईँहरूलाई सहयोग त जहिले पनि गर्छु होइन, तपाईँहरूको लागि नै लडिरह हो होइन, for future of this country and you are the future of this country. म एकदम मैले तपाईँहरूले मलाई जब अप्रोच गर्नुभयो होइन इन्टरिम क्याबिनेटको लागि, जब म यो सेप्टेम्बरै जस्तो लाग्छ हो कि अगस्तमा हो, राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिरहेको थिएँ। राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिराख्दाखेरि मेरो एउटा ठुलो ठुलो ड्रिम चाहिँ के थियो भन्दाखेरि यो दलहरूलाई चाहिँ जसरी भए पनि सुधारको बाटोमा लानुपर्छ भन्ने थियो होइन। अहिले Gen Z, you have the power to basically say दलहरू तिमीहरूलाई हाम्रो रेभोल्युसन को आडमा अब तपाईँहरूले चुनाव गराउने भनेछ होइन, तपाईँहरूले चुनाव गराउँदै गर्दाखेरि दलहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र खै त भनेर सोध्न तपाईँहरूले रिफर्म पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई संविधान मान भनेर मैले देखेँ होइन, यो महामन्त्रीहरूको यो संविधानभित्रैबाट यो खोज्छ भनेर त्यो सबै दललाई सोध्नु पर्यो। यही संविधानको भित्र बसेर ऐनहरू बनाएकोमा यो जताततै पब्लिक इन्स्टिट्युसन क्याप्चर गर्ने होइन, जताततै पब्लिक सर्भेन्ट हुनुपर्ने मान्छेहरूलाई दले बनाउने, झोले बनाउने, यो उहाँहरूको यो कारणले गर्दा हो नि त भएभरको पब्लिक इन्स्टिट्युसन्सहरू जलेको हिजो हो होइन। भनेपछि कहिले चाहिँ नि तपाईँहरूसँग एकदम धेरै पावर छ होइन यो रिफर्म गर्नको लागि।
यो रिफर्मको एजेन्डा पनि तपाईँहरूले बोक्नु होला भनेर र यो रिफर्म नभएसम्म तपाईँहरूले 6 महिनापछि रिफर्म इलेक्सन गरिसकेपछि पनि हुन्छ के होइन र? त्यसैले this has to be part of also your agenda. I am sure राष्ट्रिय स्वतन्त्र पार्टी को पनि एकदमै चेन्ज गर्नुपर्ने पाटोहरू छ, त्यो पनि तपाईँ डिमान्ड गर्नुहोस् होइन। तपाईँको सबैहरूको सबै पार्टिजहरूको अथवा त्यो जुन तरिकाले अब इलेक्सन्स हुन्छ, you can demand and you can reform all the parties. त्यो पावर तपाईँहरूभन्दा बाहेक अरू कसैसँग छैन, किनभने तपाईँहरू डिभाइडेड भन्दा पनि त you represent the future होइन, you represent age gap, you represent future. अनि त्यो रेभोल्युसन, यो 19जना हाम्रो भाइ बहिनीहरूले टाउकोमा गोली खाछ, त्यसको आडमा कसैले चाहिँ नि फाइदा नलियोस् भन्ने हो होइन। त्यसको आडमा कसैले फाइदा लिन पाउँदैन। यो तपाईँहरूको रेभोल्युसन हो। सो तपाईँहरूले डिमान्ड गर्नुहोस् होइन, यो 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 चेन्ज हुनुपर्छ, त्यसपछि only you get a seat at the table. होइन भने 19जना जेन्जी मर्या छ, दलहरूले फाइदा लिनलाई हो र? होइन, पाइँदैन। कुनै पनि दलले जेन्जीको रेभोल्युसनबाट फाइदा लिन पाउँदैन। त्यसकारण तपाईँहरूले दलहरूलाई रिफर्म गर्ने पनि एकदम ठुलो अवसर छ। तपाईँहरूले प्लिज यो पनि डिमान्ड गर्नुहोला होइन। I am always available, I will always be there to support you. तपाईँहरूले जुन अस एज पार्लियामेन्टेरियन्स गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्न खोज्दा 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 नसकेको कुरा तपाईँहरूले जुन गर्नुभएको छ, I salute you, I really salute you. अनि जति पनि भाइ बहिनीहरू your you know तपाईँहरू you've taken shot to your head, will always remember you. जतिजना घाइते हुनुभएको छ, तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु। तर प्लिज तपाईँहरूले यो कुरा गर्दै गर्दाखेरि म एकदम सरप्राइज भएको, how was Durga Prasai and how was Rashtriya Swatantra Party picked as stakeholders? तपाईँहरूलाई मिलेर आऊ भनेर मैले तपाईँहरूको पढेको थिएँ होइन। त्यो चाहिँ नि म अचम्म छु, I am very surprise कसरी भयो भनेर। त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु होला है। All the best. अनि Sushila Karki is a really good choice, Honorable Sushila Karki. I think you're in good hands.